गरौँ दिदी।
हेलो। पहिला त म सबभन्दा पहिला मैले गायन यात्रा सुरु गरेको आज 14 वर्षदेखि हो र अहिले म 76 वर्ष पुगिसकेँ। यति लामो समय बितिसकेछ मैले गायन यात्रा सुरु गरेको। मेरो आदरणीय बुवा श्री जनकवि केशरी धर्मराज थापा, उहाँले मलाई 14 वर्षको उमेरदेखि लिएर गएर मलाई रेडियो नेपालमा डोराएर, उहाँ त्यति बेला लोकगीत प्रबन्धक हुनुहुन्थ्यो। त्यति बेला सायद 22 साल थियो होला, सायद यहाँहरू कतिपय त जन्मिनु भएको थिएन होला। म त्यति बेला मलाई लिएर गएर मैले रेडियो नेपालमा गाएँ। मेरो बुवाको एउटा अथक प्रयास र भगवानको कृपाले आज यत्रो समय बितेछ। यो यति लामो समयसम्म मैले थाहै पाइनँ। आज म 14 वर्षदेखि 76 वर्ष हुँदा म कता कहाँ कहाँ आइपुगेँ। मसँग सहयात्रा गर्नुभएका ठुला ठुला वरिष्ठ गायक दाजुहरू, दाईहरू, नारायण गोपाल दाई, गोपाल योन्जन दाईहरू, धेरै ठुला ठुला गायक हाम्रा देशका धेरै ठुला ठुला व्यक्तित्व एकदम उहाँहरू सबैले सबै धरती छोडेर गइसक्नुभयो। अब हामी पनि जाने त्यही बाटो हो र कर्म चाहिँ एकदम समयलाई चिनेर, समयलाई खेर नफालेर आफूले एकदम पाइला चाल्दै गयो भने जुन कुरा पनि सफल हुँदो रहेछ। आज म यहाँ आइसकेँ, धेरै मैले पदवीहरू, धेरै पुरस्कारहरू त पाएँ, तर मैले यसरी एकल साँझ गरेको चाहिँ मैले खालि एउटा विराटनगरमा र पोखरामा गरेको थिएँ। मैले यहाँ नेपाल हाम्रो अधिराज्यमा गरेको थिइनँ। आज बागमती भाइको एउटा अथक प्रयास, उहाँको एउटा प्रयासले मैले त मेरो स्वास्थ्य ठिक छैन भाइ, म गाउन सक्दिनँ भन्दै थिएँ, तैपनि उहाँले होइन दिदी तपाईँको गर्नुपर्छ, म गर्छु एकल साँझ भनेर उहाँले एकदमै मलाई कर गर्नुभयो। उहाँको त्यो प्रयास मैले हटाउन सकिनँ, किनभने म एक वर्ष भयो म आफ्नो शारीरिक स्वास्थ्य मेरो ठिक नभएको, अनि भोलि थाहा छैन के हुन्छ, कति बेला एट्याक हुन्छ, मान्छेको शरीर छोडेर जानुपर्छ। यति बेला गरेको गरे हुन्छ, मैले आफ्नो कला देखाएको देखाए हुन्छ, आफ्नो गीतहरू सुनाएको सुनाए नै हुन्छ, भोलि सम्झना रहने त हो नि हाम्रो, अरू के रहन्छ र यस संसारमा? मैले गरेको एउटा गाएका स्वरहरू रहने त हो नि, शरीर त एउटा माटोमा मिलेर गइहाल्छ। त्यही भएर मैले आज आफ्नो स्वास्थ्य ठिक नभए पनि म आफ्नो यहाँहरूको अगाडि म गीतहरू गाएँ। बागमती भाइको भर्खर भर्खर दुईटा गीत, एउटा नेवारी भाषामा गाएँ, एउटा अर्को गाएँ। त्योभन्दा अगाडि म एउटा भगवान सरस्वती माताको सानो वन्दना गर्न चाहन्छु। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डधारिणी।
आएर नाच्नुहुनेछ। दिदीको सङ्गीतमा नृत्यको पनि हामीले दृश्यावलोकन गर्नेछौँ।
कसैले बुझेन मेरो मनको बहलाई, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे झैँ आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई। कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे झैँ आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई। आउँछ जुनेली रात यहाँ जुन लिएर, जान्छ हाँस्दै साँझमा दिलै खोपेर। आउँछ जुनेली रात यहाँ जुन लिएर, जान्छ हाँस्दै साँझमा दिलै खोपेर। कति बस्छु यहाँ अब एक्लै रोएर, यो मेरो मायालाई। कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे झैँ आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई।
हजुर, कसैले बुझेन मेरो मनको बहलाई, यो मेरो मायालाई, सधैँ सधैँ अमर भएको शब्दरचनामा सजिएको र यो सुमधुर गीत सङ्गीतमा आज विमोचित गीत सङ्गीतमा आफ्नो कला सजाउने श्रमसित र समय अर्पण गर्ने त्यस्ता हस्तीहरूलाई पनि सम्मान गर्ने कार्यलाई हामीले जोड्न चाहन्छौँ।
त्यस बेलाको आफ्नो 20 रुपियाँ, त्यतिखेरको 20 रुपियाँ पनि आजको तुलनामा कति नै हुने होला। अवश्य पनि दिदीले आफ्नो अविस्मरणीय घटना र आफ्नै भोगेको कुरासँगै सल्लाह हो जीवन कलाई हो चौतारीमा बसी यो गीत यहाँ समक्ष सुनाउनु भयो। यसपछि सिरीमा सिरी, सिरीमा सिरी यो गीत भनेको नसुन्ने अनि ननाच्ने अनि यो मनमा मन नबहकिने कसको होला र?
सिरीमा सिरी कान्छा बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो नि कान्छा फल हान्दै, नभुले पनि हाँसन सुन मेरो निर्माया।
छानो कान्छी किनको छानो, नौतले घरको पासम्म निर्माया। आयो नि कान्छा घाटैमा, यो माया लैजाउँ कहाँसम्म निर्माया।
फुलले जनको के चिसो पानी गोगन पाती पिउला, फुल गाँथेर देउतालाई दिउला, जोबन कसलाई दिउला, बारीमा आयो नि कान्छा वर्षन्दी गङ्गा, वाले है पीपल पारी बर सुन मेरो निर्माया, नमरी बाँचे नि कान्छा कालले साँचे, यो माया लाउला जनमभर सुन मेरो निर्माया।
दिन र भरि काँसै काटी पैदारो काटी, हाथी र भैँस यसै गयो पानी गयो खाली, काँसेर काट्यो नि कान्छी गोगन डाली, सेपिलो ठाउँमा साप होला निर्माया, बोलेर मात्रै कान्छी के फाइदा हुन्छ, रिसानी भए कम होला निर्माया।
सिरीमा सिरी नि कान्छा बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो नि कान्छा फल हान्दै, नभुले पनि हाँसन सुन मेरो निर्माया,
मेरी निर्माया,
सुन मेरो निर्माया,
मेरी निर्माया।
सुन मेरो निर्माया।
साथ दिनुभएको छ र यस सुमधुर गीत सङ्गीतको कार्यक्रमपछि दिदीलाई म सोध्न चाहन्छु,
सम्पूर्णलाई एकचोटि नमस्कार गरेर मेरो चाहिँ आज यो
हुनुहुन्थ्यो र यही आजको कार्यक्रमको लागि उहाँले एक महिना अगाडि नै आफ्नो टिकट सारेर हामीलाई साथ दिनुभएको छ। मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रममा दिदीलाई लाइफ टाइम अचिभमेन्ट अवार्डको सम्मानबाट दिदी यस गीत सङ्गीतको बिचमा ब्रेक मार्दै यहाँ समक्ष हामी सम्मानको कार्यलाई जोड्न चाहन्छौँ र सम्मानको कार्यपछि फेरि हाम्रो गीत सङ्गीतको प्रस्तुतिलाई हामी जोड्न चाहन्छौँ। त्यसैले अब हाम्रो सम्मानको कार्यक्रममा हामी प्रमाणपत्रहरू हामीले तयार गरिसकेका छौँ।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो, हो तारे हो, हो माले हो, हो तारे हो।
क्लबको हलको मञ्च पनि ठुलो अनि हल पनि ठुलो, तर हाम्रो आजको कङ्ग्रेसको अधिवेशनले गर्दा कतिपय आउन इच्छुक त्यस्ता व्यक्तित्वहरूले हामीलाई आउँछु भन्ने प्रण गर्नुभएका व्यक्तित्वहरूलाई बाटोको यातायातको प्रब्लमले गर्दा उहाँहरू सबै आइसक्नु भएको छैन। त्यसैले हाम्रो टेलिभिजनहरू, युट्युब च्यानलहरूले आजको कार्यक्रमलाई सम्प्रेषण यति सुन्दर ढङ्गले गरिदिनुहुनेछ भन्ने हामीले विश्वास राख्दै सम्पूर्णले हामीलाई चाहिँ प्रत्यक्ष टेलिभिजनबाट पनि हेर्नुहुनेछ र मेमोरीमा पनि यहाँहरूले हामीलाई युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। अमिता तथा हामीलाई सहयोग गर्नका लागि लोचना राजोपाध्याय शर्मालाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो सबैभन्दा ठुलो प्रमाणपत्र उहाँले हातमा ल्याइसक्नु भएको छ र ज्ञानु राणा दिदीको सुन्दर फोटो दोपट्टा साडीमा उहाँ सजिनु भएको त्यस्तो एकदमै उहाँको जल्दो अहिले देख्ने बित्तिकै अचम्मित हुनुभयो। सो उहाँको यो सबैभन्दा ठुलो यो अवार्ड उहाँले आफ्नो यो सम्झनाको चिनोको रूपमा नेवाः साधना कला केन्द्रबाट यहाँहरूलाई नेवाः साधना कला केन्द्रको सम्मान श्री जगदीश खरेलज्यूको साइन सिग्नेचर भएको यो सम्मान पत्र हामी हस्तान्तरण गरेका। र अर्को हस्तान्तरणमा उल्लेख भएको छ नेवाः साधना कला केन्द्रको यस सम्मानमा विगत 7 दशक 70 वर्षदेखि अनवरत रूपमा अविरल रूपमा उच्च साधना सङ्गीत त्याग र तपस्याको उदाहरणमा बन्नुभएकी नेपाली सङ्गीतको माध्यमबाट सङ्गीत पारखी तथा स्रष्टाहरूलाई समेत साथमा लिई देशको सङ्गीत क्षेत्रमा अनवरत सेवा गरिरहनुभएकी त्यस्तै हस्ती र उल्लेखनीय योगदान गर्नुभएकी तपाईँ श्री सङ्गीतकी सारथी तथा साधिका सुर किन्नरी र सुरकी सुराञ्जली वरिष्ठ गायिका ज्ञानु राणालाई यहाँको सम्मानमा आयोजित यस ज्ञानु राणा एकल साँझ 2062 2082मा राष्ट्रिय सम्मानको रूपमा स्वरकीज्यू हेल्प गर्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अमिता र हाम्रो लोचना, गीतकार श्री बागमती भाइ जसले 300 भन्दा बढी गीतहरू रेकर्ड गरिसक्नु भएको छ भने 65वटा गीतहरू भिजुअलाइज गरिसक्नु भएको छ भने श्रव्य दृश्यमा र उहाँको 162वटा हाइकुहरू रहेको छ भने गीत, कविता, कथा तथा बागमती सफाई अभियानका अभियन्ता श्री बागमती भाइ सुन्दरमान श्रेष्ठजी जो नेवाः साधना कला केन्द्रका अध्यक्ष हुनुहुन्छ, उहाँलाई यो सम्मान पत्रबाट सम्मानित गर्न पाउँदा हामीलाई धेरै हर्ष विभोर हामी भएका छौँ। जसमा माननीय मन्त्री श्री जगदीश खरेलज्यूको सिग्नेचर भएको यस सम्मान पत्रबाट हामीले सम्मानित गरिरहेका छौँ। नेपाली आधुनिक तथा तपाईँले यहाँ लाइभली सुन्नुभयो त्यो गीतमा सरिक हुने गोविन्द ह्युमतज्यू, त्यस्तै अनिल तुलाधरज्यू, विजय मास्केज्यू, आवास जोशीज्यू, उहाँहरूलाई हामी यस सांगीतिक सम्मान हामी गर्दैछौँ मन्त्रीज्यूको हातबाट। त्यसैले यसमा अमिताजी र लोचनाजी सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जसमा व्यक्तित्वहरू हुनुहुन्छ, सबैजना सम्मानित हुनुभएका व्यक्तित्वहरूले यही मञ्चमै आसन गर्दै मञ्चमै उभिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति छ सम्मानित हुने व्यक्तित्वमा मनोज गुरुङज्यू, त्यस्तै विजय मास्केज्यू पनि आइसक्नु भएको छ। अहिले सम्मानित हुनुभएका व्यक्तित्व अनिल तुलाधर, गोविन्द ह्युमतज्यू, उहाँहरूले आज विमोचित एल्बममा चाहिँ आफ्नो कला सजाउनु भएको थियो। आवास जोशीज्यू, अब राजन सुवेदीज्यूलाई म अन्य सम्मानित हुने व्यक्तित्वहरूको नाम उद्घोषण गर्न चाहन्छु र सो अनुसार हाम्रो प्रमाणपत्र लोचनाजी र अमिताजीले अगाडि हेल्प गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मनोज गुरुङज्यू जसले आज हाम्रो कार्यक्रममा च्याङ्बा च्याङ्बाको गीतमा स्वर सजाउनुभयो, गायक मनोज गुरुङज्यू, त्यस्तै ताराराम मुनाकमीज्यू जसले सिरीमा सिरीमाको सुन मेरो निर्मायाको गीतमा उहाँले आफ्नो आवाज सजाउनुभयो र ताराराम मुनाकमीज्यू आफ्नो मोबाइल साथीहरूलाई दिएर भए नि तपाईँ छिटो आइदिनु होला। त्यस्तै शिवमान श्रेष्ठज्यू, विकास राणाज्यू यहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। आफ्नो मोबाइल, यो सम्झनाको चिनो, आफ्नो यो अविस्मरणीय आजको यो फोटो सेसन आफ्नो मोबाइल आफ्ना साथीहरूलाई दिएर आफूहरू चाहिँ सम्मानित हुनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। विकास राणाज्यू आइसक्नु भएको छ। त्यस्तै सङ्गीत प्रशिक्षक श्री जयप्रकाश प्रधानज्यू, गायिका श्री उर्मिला तुलाधरज्यू, उहाँ पनि सङ्गीत प्रशिक्षक, उहाँ पोखराको ज्ञानमाला सम्मेलनमा जानुभएको छ। त्यसैले मानिकमान तुलाधरज्यू, नारायण श्रेष्ठज्यू, रमिला तुलाधरज्यू, निर्मला श्रेष्ठज्यू क्रमिक रूपमा आउनुहोला।
अहिले तपाईँहरू नाम चाहिँ तलमाथि भए पनि पछि तपाईँको साट्न सक्नुहुन्छ। नाम हजुरहरू नाम उहाँहरूले भन्नुहुन्छ, सक्नुभयो, उभिदिनु होला, सँगै उभिदिनु होला। विकास राणाज्यू उभिदिनु होला, हजुर उभिदिनु होला। यो मायाको चिनोमा हाम्रो चाहिँ अफिसियल फोटोग्राफरले फोटो लिनुहुनेछ। त्यस्तै लोचना शर्माज्यू, रमिला श्रेष्ठज्यू र निर्मला श्रेष्ठज्यू र रमिला तुलाधरज्यूले लिनुहोला। त्यसपछि मानिक सिद्धि तुलाधरज्यू उर्मिला श्रेष्ठज्यूको श्रीमान हुनुहुन्छ। विजय प्रधान सर हजुर पनि त्यहाँ उभिदिनु होला। अहिले त्यहाँ अलमल नगरिदिनु होला, पछि फेरि तपाईँ साट्न सक्नुहुन्छ, पछि साट्न सक्नुहुन्छ। विजय राई लिएर तपाईँहरू क्रमिक रूपमा उभिदिनु होला। अहिले रमिला तुलाधरजीले लिनुभयो, अब हाम्रो निर्मला श्रेष्ठजीले लिनुभयो। रमिलाजी माथि नै उभिदिनु होला क्रमबद्ध रूपमा। तारामजी अलि लाइनले बसिदिनु होला। निर्मला श्रेष्ठजीले लिँदै हुनुहुन्छ। मानिक सिद्धि उर्मिला तुलाधरको लोचना, उर्मिला तुलाधरको उहाँ मानिक सिद्धि ज्यूले लिनुहुन्छ। उर्मिला तुलाधर भनेको हाम्रो ज्ञानमाला भजन सङ्गीत प्रशिक्षक हो र उहाँको श्रीमान आउनुभएको छ। म बोलाउँदैछु रामकृष्ण हाडाज्यूलाई, पदमलाल मानन्दरज्यूलाई। सम्मानित हुने क्रममा अहिले लोचना शर्मा राजोपाध्यायज्यू हुनुहुन्छ। उहाँ पनि कोरस भोकलमा भोकलिस्ट हुनुहुन्छ र सम्मानित व्यक्तित्वहरूको हाम्रो फोटो फिचर हुनेछ। र अहिले पदमलाल मानन्दरज्यू, श्री रामकृष्ण हाडाज्यू, मानन्दरज्यू, रामकृष्ण हाडाज्यू, राजेन्द्र श्रेष्ठज्यू।
मान्छेको माया खोलाको पानी जस्तै, किनारालाई छोडी भाग्ने लहरको बानी।
सल्लाहकार विज्ञ नखत वय्कःयात यक्व यक्व सुभाय् बिसें झीसं मञ्चय् ब्वनाच्वना। दुनुगलंनिसें लसकुस यासें बागमती भाइन व म्याडम थन झीसं खादा क्वखाय्केगु ज्या यानाच्वना। त्यस्तै भूषण खरेल सर, वरिष्ठ गीतकार भूषण खरेल दाइ, त्यस्तै सुभाष चन्द्र ढुङ्गेल सर वरिष्ठ गीतकार हुनुहुन्छ। उहाँले आज हाम्रो स्वागत मन्तव्यको चाहिँ क्रममा उहाँको नाम अङ्कित भएको छ। एकल सांगीतिक साँझ कार्यक्रमको उद्घोषणमा आफ्नो मन्तव्य, विगतका त्यस्ता अविस्मरणीय पलहरू राखेर उहाँले स्वागत मन्तव्य व्यक्त गर्नुहुनेछ। अहिले हामीले कार्यक्रममा ज्ञानु राणा दिदीलाई मञ्चमा चाहिँ राखेका छौँ र जो खादाबाट सम्मानित हुनुभएका व्यक्तित्वहरूलाई हामी मञ्चमै उभिदिनका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। अधिवक्ता व्यक्तित्व र नेवाः साधना कला केन्द्रका अधिवक्ता पनि हुनुहुन्छ, कानुनी सल्लाहकार, त्यस्तै प्रेस सल्लाहकार श्री केदार शाक्यज्यू, वरिष्ठ केदार शाक्यज्यू उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँले हामीलाई प्रत्यक्ष टेलिभिजनबाट देखिरहनु भएको छ। सङ्घरत्न शाक्यज्यू, वरिष्ठ रचनाकार, सङ्घदाई सङ्घरत्न शाक्यज्यूलाई पनि उहाँ नेपाल रेडक्रस सोसाइटीका विज्ञ व्यक्तित्व, प्राज्ञ व्यक्तित्व, 50 वर्षसम्म नेपाल रेडक्रस सोसाइटीमा मानवीय सेवामा अनवरत सेवा गर्नुभएका व्यक्तित्व, उहाँ नेपाल ज्ञानमाला भजन सङ्घसँग सम्बन्धित भएका र बौद्ध दर्शनसँग सम्बन्धित रहेका, नेपालको बाहा बही चुक ननीमा रहेका भगवान श्री लोकेश्वर करुणामय तथा भगवान बुद्धको फिलोसोफर, उहाँको किताबहरूमा उहाँले धेरै कलम चलाउनुभएका व्यक्तित्व र रचनाकार पनि हुन्छ। नेपाल भाषाको गीतमा उहाँको सबभन्दा बढी कलम चलेको पाइएको छ। त्यस्तै श्री सरस्वती मानन्धर, वरिष्ठ गायिका सरस्वती मानन्धरज्यूलाई पनि मञ्चमा आई खादा ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै श्री जुजुकाजी रञ्जितज्यू, वरिष्ठ गायक जुजुकाजी दाइलाई पनि मञ्चमा आई खादा ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो संस्थाको सम्मान यहाँहरूलाई हामीले दिइरहेका छौँ र संस्थागत सम्मानमा यहाँहरूले जुन अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै वरिष्ठ समाजसेवी उज्जन श्रेष्ठज्यू, त्यस्तै हाम्रो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आफ्नो आमाको अनवरत सांगीतिक यात्राको लागि सफलताको कामना व्यक्त गर्दै आफूले सकेको सहयोग र सकेको साथ उहाँले दिइरहनु भएको छ। आफ्नो चाहिँ ज्ञानु राणा दिदीको छोरा र उहाँ पनि एक गायक नै हुनुहुन्छ। उहाँले भले आफ्नो तर्फबाट निकाल्नुभएका त्यस्ता गीती एल्बमहरू प्रचलित र लोकप्रिय हुन बाँकी नै छ, तर दिदीको आशीर्वाद पनि आफ्नो छोरालाई जतिखेर पनि बर्सिने रहेको छ। किन भन्दा निकै सुमधुर स्वरको धनी हुनुहुन्छ विकास राणाज्यू।
नमस्कार। जमाइकन गायक बब मार्लीको एउटा भनाइ छ, सङ्गीतको एउटा अत्यन्त सुन्दर पक्ष भनेको सङ्गीतले चोट दिन्छ तर दुख्दैन, बरु सुखानुभूति हुन्छ। नमस्कार, म सुभाष चन्द्र ढुङ्गेल आजको यो प्रोग्राममा स्वागत मन्तव्य लिएर उपस्थित भएको छु। हाम्रो यो ज्ञानु राणा दिदीको एकल कार्यक्रम, ज्ञानु राणा दिदीको यो एकल कार्यक्रम आफैमा यो भव्य कार्यक्रमको आफ्नै महत्त्व छ। यसका विभिन्न कारणहरूमध्ये एउटा कारण 3 अक्टोबर 1949 सालमा नमस्कार, सूचना तथा सञ्चार मन्त्रीज्यूको आगमन भइसकेको छ। म कार्यक्रम प्रस्तोता त होइन, स्वागत मन्तव्य व्यक्त गर्दैछु। मेरो नाम सुभाष चन्द्र ढुङ्गेल हो। म अहिले भनेका केही कुराहरूलाई चाहिँ दोहोऱ्याएर फेरि व्यक्त गर्न चाहन्छु। जमैकन गायक एउटा बब मार्लीको एउटा भनाइ छ, सङ्गीत यस्तो सुन्दर कुरा हो जसले चोट दिन्छ तर हामीलाई दुख्दैन। त्यसकारणले यो आजको कार्यक्रमको आफ्नै महत्त्व छ। ज्ञानु राणा दिदी जो 3 अक्टोबर 1949मा बाटुले चौर पोखरामा जन्मिनुभयो र अहिले सबै नेपालीको मन मनमा हुनुहुन्छ, 75को हाराहारीमा हुनुहुन्छ, तैपनि एउटा एकल कार्यक्रम गर्दै हुनुहुन्छ। यो ज्यादै सुखद पक्ष हो। यो आयोजकको लागि नि एउटा चुनौती हो र अनि ज्ञानु राणा दिदीको लागि पनि एउटा चुनौती हो। दुवै पक्षलाई चाहिँ म बधाई ज्ञापन गर्न चाहन्छु। अर्को एउटा बधाईको पात्र हाम्रा बागमती भाइ सुन्दर श्रेष्ठ हुनुहुन्छ, किनभने उहाँले नेवा साधना केन्द्रबाट गैर नेवाको चाहिँ एउटा प्रोग्राम गर्दै हुनुहुन्छ। हामी नेवार बाहुन छेत्री भनेर बाँडिन्छौँ, दुई चारजना प्ले गर्ने मान्छे हुन्छन्, तिनीहरूले जुधाउँछन्, हामी जुध्छौँ, तर त्यो जुध्न पर्ने कारणै छैन। हामी सधैँ मिलेर बसेका छौँ। र एउटा यसै सन्दर्भमा चार लाइन म व्यक्त गर्न चाहन्छु। सबैलाई आफै इमान्दार हुँ भन्ने भ्रम छ कसो कसो, सबैलाई आफै इमान्दार हुँ भन्ने भ्रम छ कसो कसो, प्रतिपक्षलाई सरकार हुँ भन्ने भ्रम छ कसो कसो, नेपालीले नेपाली हुँ भन्ने विषय जस्तो छ अचेल, गुरुङ मगर छेत्री नेवार हुँ भन्ने भ्रम छ कसो कसो। हामीले यसरी आफ्नो अस्तित्व नै गुमाइरहेको अवस्थामा हाम्रो बागमती भाइले नेवार कुनै जात नभनिकन एउटा नेवार संस्थाले गैर नेवारको एउटा कार्यक्रम गर्नु अति उत्तम जस्तो लाग्छ मलाई। एउटा यसमा म भारतको कला क्षेत्रलाई पनि सम्झिन चाहन्छु। सलमान अली जसले कृष्णको भजन गाउँदा एउटा मुस्लिम र हिन्दूले चाहिँ अँगालो मारेको जस्तो लाग्छ मलाई। त्यस्तै कार्यक्रम हाम्रो बागमती भाइले गर्नुभयो, त्यसको लागि म बधाई दिन चाहन्छु। र मैले यो स्वागत मन्तव्य दिन पर्ने क्रममा इन्टरनेट सर्च गर्दाखेरि मैले ज्ञानु राणा दिदीले 50औं पुरस्कार सम्मान पाएको मैले देखेँ। त्यो ठुलो कुरो होइन, तर यो चाहिँ ठुलो कुरो के हो भने एकपल्ट नाना पाटेकर चाहिँ दिलीप कुमारलाई भेट्नु जानुभएको रहेछ। नाना पाटेकर एकदम शालीन शान्त मान्छे, एकदम साधारण मान्छे। उहाँ रिक्सामा जाँदाखेरि उहाँ पुरा भिज्नु भएछ। भिजेपछि दिलीप कुमारको घरभित्र पस्ने बित्तिकै दिलीप कुमारले चाहिँ रुमाल ल्याएर उसलाई पुछिदिएर के छ भनेर भन्दाखेरि मैले सयौँ अवार्डभन्दा यो दिलीप कुमारको यो मलाई यो भिजेको कुरा पुछिदिनु भयो, त्यो ठुलो कुरो हो भन्नुभयो। त्यस्तै ज्ञानु राणा दिदीको पनि हजारौँ शुभकामना ऊ भन्दा पनि यो आजको कार्यक्रम ठुलो जस्तो लाग्छ मलाई, किनभने यो जनताको मायासँग जोडिएको छ। ज्ञानु राणा दिदीको अर्को एउटा विशेषता पनि, जस्तै हामीले जतिसुकै मैले 38 सालदेखि गीत लेखेँ तर नारायण गोपालसँग गीत गर्न पाइनँ, जहिले पनि पछुतो हुन्छ हामी गीतकारहरूलाई। त्यस्तै ज्ञानु राणा दिदीको गीतहरू नारायण गोपालसँग पनि भयो, त्यो एउटा चाहिँ उहाँको एउटा गायन क्षेत्रलाई चाहिँ उच्च स्थानमा पुर्याउने एउटा बाटो पनि जस्तो लाग्छ। र मेरा प्रिय रचनाकार राममान त्रिसितले अन्तिम अन्तर्वार्तामा एउटा भन्नुभएको थियो, राममानज्यू तपाईँलाई आफ्नो गीती यात्रा कस्तो लाग्छ भन्दाखेरि म खोला हुँ, बगिरहन्छु, मलाई कसरी हेर्ने भन्ने कुरा त्यो किनारमा बसेर हेर्नेले भन्छन् भनेर भन्नुहुन्थ्यो। त्यस्तै एउटा ज्ञानु राणा दिदी उहाँले गाइरहनु भएको छ, हामीले किनारमा बसेर हेरिरहेका छौँ र यो एउटा चाहिँ उत्कृष्ट कार्यक्रमको चाहिँ व्यवस्था भएको छ। त्यसैले यो चाहिँ अति उत्तम कार्यक्रमको लागि म उहाँलाई बधाई पनि दिन चाहन्छु। र आज सबैलाई स्वागत गर्दै आजका हाम्रा मन्त्रीज्यू जो जेनजी आन्दोलन पुस्ताबाट आउनु भएको छ, उहाँलाई पनि एउटा मुक्तक सुनाएर म सबैलाई स्वागत गर्दै बिदा हुन्छु। तिमी आउँदिनौ थाहा छ, तर आमा पर्खिरहनुहुन्छ। तिमी आउँदैनौ थाहा छ, तर आमा पर्खिरहनुहुन्छ। जुन बाटो तिमी गएथ्यौ त्यतैतिर फर्किरहनुहुन्छ। तिमी आउँदैनौ थाहा छ, तर आमा पर्खिरहनुहुन्छ। जुन बाटो तिमी गएथ्यौ त्यतैतिर फर्किरहनुहुन्छ। 15 लाखको चेक अझै भजाउनु भएको छैन आमाले। 15 लाखको चेक अझै भजाउनु भएको छैन आमाले। तिम्रो फोटो छेउ बत्ती बाल्नुहुन्छ र आमा सल्किरहनुहुन्छ।
तिम्रो छेउ बत्ती बाल्नुहुन्छ र आमा सल्किरहनुहुन्छ। यो जेनजी मन्त्रीज्यूको लागि उहाँ चाहिँ हाम्रै बिरादरीबाट उहाँको 97.9मा धेरैचोटि अन्तर्वार्ता दिन गइयो, तर उहाँसँग परिचय हुने मौका त पाएको थिएन। तैपनि उहाँको लागि यो शुभकामना र सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यस मञ्चमा हाम्रा विज्ञ प्राज्ञ सल्लाहकारहरू र सम्पूर्ण सङ्गीतज्ञ व्यक्तित्वहरूलाई साक्षी राखेर मेडल स्वरकी रानी यो मेडल मन्त्रीज्यूको हातबाट हाम्रो ज्ञानु राणा दिदीलाई लगाइदिनका लागि मेडल बनाउनु भएको छ। त्यसैले ज्ञानु राणा दिदीलाई यो सम्मानबाट सम्मानित गरिदिनु हुन मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्वरकी रानी भनेर लेखिएको यो मेडल रहेको छ र दिदीले भन्नुभयो काठमाडौँ उपत्यका बाहिर धेरै ठाउँमा आफ्नो एकल साँझ गऱ्यौँ, तर काठमाडौँ उपत्यका राजधानीमा चाहिँ गर्ने मौका त्यस्तो जुरेको थिएन। नेवाः साधना कला केन्द्रले यो जुराइदिनु भयो र सङ्गीतकी सुरकी सुराञ्जली गायिका ज्ञानु राणा दिदीसँग हाम्रो प्रमुख अतिथि जगदीश खरेलले हातै ढोगेर उहाँले गुरु कृपा लिनुभएको छ। यो गुरु कृपा सधैँ अमर र अजर र अमर अविस्मरणीय रहने।
जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
Vatsalya Natural IVF.
जडीबुटीको शक्ति साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन।
Merina Impex suits you the best.